प्रभु येशू ख्रीष्ट आफू क्रुसमा हुँदै गर्दाखेरि बोल्नुभएको चौथो बाणीको विषयमा बोल्न गइरहेको छु। अनि प्रभु येशू ख्रीष्ट आफू क्रुसमा हुँदै गर्दाखेरि बोल्नुभएको बाणीहरू अनि उहाँको जीवनको अन्त्यको दिनको बारेमा हामीले हेर्छौँ भनेदेखिलाई चारैवटा सुसमाचारको पुस्तकमा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर जानु अघि म तपाईँहरूको माझमा भजन सङ्ग्रह 22:1 पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह 22:1 हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर दाउद आफू सङ्कष्टमा हुँदै गर्दाखेरि परमेश्वरलाई पुकारा गर्दै प्रार्थना गरेको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। अनि त्यहाँनिर उसले आफू सङ्कष्टमा हुँदै गर्दाखेरि परमेश्वरलाई पुकारा गर्दै यसरी प्रार्थना गरेको छ। उसले भनेको छ 22:1 कि, हे परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा कन्दनका शब्दहरूबाट यति टाढा भनेर उसले प्रश्न गर्दै आफू सङ्कष्टमा हुँदै गर्दाखेरि, आफू दुःखमा हुँदै गर्दाखेरि परमेश्वरलाई पुकारा गर्दै प्रार्थना गरेको छ। यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई दाउद राजा एक्लोपनमा भएर गएका थिए, ऊ सङ्घर्षमा, दुःखमा, कष्टमा भएर गएका थिए। अनि उसले परमेश्वरलाई पुकारा गर्दै प्रार्थना गरेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। अनि यही प्रार्थनालाई प्रभु येशू ख्रीष्टले आफू क्रुसमा हुँदै गर्दाखेरि उहाँ पनि क्रुसको त्यो कष्टमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो। अनि आफू त्यो दुःखको क्षणमा भएर जाँदै गर्दाखेरि, आफ्नो पीडाको क्षणमा भएर जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि यो प्रार्थनालाई कोट गर्नुभएको कुरा हामी पाउन सक्छौँ, जहाँ चाहिँ उहाँले हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर भन्नुभएको छ। अनि म तपाईँहरूको माझमा यो समय मत्तीको पुस्तक मत्ती 27:46 पाठ गर्न चाहन्छु। यहाँनिर प्रभु येशू ख्रीष्ट आफू क्रुसमा हुँदै गर्दाखेरि उहाँले यसरी आफ्नो पितालाई, परमेश्वरलाई पुकारा गर्नुभएको छ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दै गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्ट यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई उहाँ दुःखमा, कष्टमा, पीडामा उहाँले एउटा सङ्घर्षलाई उहाँले झेलिरहनु भएको थियो। अनि यो समयमा उहाँले यहाँनिर परमेश्वरलाई पुकारा गर्दै हे मेरो परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर यहाँनिर भनेको कुरा पाउन सक्छौँ। अनि यहाँनिर हामी हेर्दै गर्दाखेरि नि हामीले धेरै कुराहरूलाई सिक्न सक्छौँ अनि बुझ्न सक्छौँ। तीमध्ये म तपाईँहरूको माझमा यो समय दुईवटा कुराहरूलाई मात्रै राख्नेछु, त्यो पनि छोटकरीमा राख्नेछु। यहाँबाट म तपाईँहरूको माझमा प्रभु येशू ख्रीष्टको पीडा र परित्यागलाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँनिर जब पनि प्रभु येशू ख्रीष्ट आफू क्रुस